हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू गोबर गणेश र परिवर्तनले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी दुईटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै माघको 1 गतेबाट प्रदर्शनमा आएको चलचित्र मिरमिरे, भाइरल गोर्खे र गोबर गणेश फिल्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरिसकेको छ। यी फिल्महरूले बक्स अफिसमा अहिलेसम्म कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ भाइरल गोर्खे फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारको मुख्य भूमिका रहेको चलचित्र भाइरल गोर्खे यही माघको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 130वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने फिल्मले हलहरूमा ठिकठाकको सोजहरू पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि यतिखेर यो फिल्म दोस्रो हप्तामा चलिरहेको छ र दोस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्म लगभग त थुप्रै हलहरूबाट निस्किसकेको छ, केही सीमित हलहरूमा मात्र यो फिल्म चलिरहेको छ। साथीहरू, भाइरल गोर्खे फिल्म सोसल ड्रामामा आधारित रहेको थियो र फिल्मलाई पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको थियो र बक्स अफिसमा भने यो फिल्मले निकै नै कमजोर कलेक्सन गरेको छ। चलचित्र विकास बोर्डले शनिबारसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले गएको शनिबारसम्म अर्थात् 10 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 34,53,760 रुपियाँको ग्रस कलेक्सन गरेको छ भने यो फिल्मलाई शनिबारसम्ममा 10,605 जनाले हेरेका छन्। र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ। जति पनि हलहरूमा चलेको छ यो फिल्म, ती हलहरूमा यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 5 देखि 7% को मात्र देखिएको छ। र आज 12औं दिन पनि यो फिल्मले केही हजारको मात्र ग्रस कलेक्सन गर्दै बक्स अफिसमा यो फिल्म नराम्ररी डिजास्टर भइसकेको छ। अब हामी चर्चा गर्नेछौँ मिरमिरे फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, प्रकाश सपुत, सृजना निङलेखु आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मिरमिरे पनि यही माघको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म पनि नेपाल राज्यभरि लगभग त 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले पनि हलहरूमा ठिकठाकै सोजहरू पाएको थियो। यो फिल्मलाई पनि मैले किन पाएको थियो भनेर भनिरहेको छु भन्दाखेरि यतिखेर यो फिल्म दोस्रो हप्तामा चलिरहेको छ र दोस्रो हप्तासम्म आइसक्दा यो फिल्म लगभग त आधी दर्जन हलहरूमा मात्रै चलिरहेको छ। लगभग त प्रायः सबै हलहरूबाट यो फिल्म निस्किसकेको छ। फिल्म पारिवारिक र लभ स्टोरी जनरमा आधारित रहेको थियो र फिल्मलाई पनि पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलेको थियो। तर अफसोस यो फिल्मले पनि बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो फिल्मले सौगात मल्लको भाइरल गोर्खेले भन्दा पनि कम कलेक्सन गरेको छ। यो फिल्मले गएको शनिबारसम्म बक्स अफिसमा 33,72,715 रुपियाँको ग्रस कलेक्सन गरेको छ भने यो फिल्मलाई शनिबारसम्ममा 10,813 जनाले हेरेका छन्। र यो फिल्मले पनि आजबाट बक्स अफिसमा 12 दिन पार गरेको छ। अब यो फिल्मको बक्स अफिसको के कुरा गर्नु, दुई चारवटा हलहरूमा मात्र यो फिल्म चलिरहेको छ। यसै कारणले गर्दाखेरि यो फिल्मको आजको ओभरअल अकुपेन्सी नै 5% पनि पुगेको छैन भने यो फिल्मको कलेक्सन पनि आजको दिन केही हजारमा अड्किएको छ र यो फिल्म पनि बक्स अफिसमा नराम्ररी डिजास्टर भइसकेको छ। वर्ष गायक प्रकाश सपुतको निम्ति निकै नै अनलकी रह्यो। प्रकाश सपुतको यो वर्ष 3वटा फिल्म प्रदर्शनमा आयो भने 3वटै फिल्महरू बक्स अफिसमा नराम्ररी फ्लप भएको छ। उता दयाङ राईको निम्ति पनि यो वर्ष खासै लकी देखिएन। एउटा जारी फिल्मलाई छाड्ने भने अरू फिल्महरू नराम्ररी बक्स अफिसमा फ्लप भइरहेको छ। जारी दुई फिल्मले पनि बक्स अफिसमा भने अनुरूप कलेक्सन गर्नु भने चाहिँ सकेन। अब गायक प्रकाश सपुतको फिल्मी करियर यहाँबाट अब कहाँ जाने हो या यतिमै रोकिने हो, नायक दयाङ राईको अर्को हिट फिल्म अब कुन चाहिँ हुने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ गोबर गणेश फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मरिचमान श्रेष्ठ, वर्षा शिवाकोटी, देवी तिमल सिन्हा, पदम तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गोबर गणेश पनि यही माघको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आइरहेको छ। यो फिल्म पनि नेपाल राज्यभरि लगभग त 130वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। माघको 1 गतेबाट प्रदर्शनमा आएको फिल्महरूमध्ये यतिखेर गोबर गणेश नै हलमा टिकिरहेको छ। ती दुईटा फिल्महरूको तुलनामा गोबर गणेशले नै सबैभन्दा राम्रो कलेक्सन गरेको छ। सौगात मल्ल र दयाङ राई जस्तो स्टारको फिल्मको कलेक्सनलाई एकसाथ जोड्दाखेरि पनि गोबर गणेशको कलेक्सनको तुलनामा आदि पनि नपुग्ने देखिरहेको छ। सानो पर्दाबाट ठुलो पर्दामा पहिलोचोटि डेब्यू गरेर दयाङ राई र सौगात मल्ल जस्तो स्टारहरूको फिल्मलाई बक्स अफिसमा यति धेरै पछाडि पार्नु नै मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको निम्ति सबैभन्दा ठुलो सफलता हो भन्दा फरक नपर्ला। साथीहरू, गोबर गणेश फिल्म सोसल र पारिवारिक जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै राम्रो रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा दिनमा दिन आफ्नो कलेक्सनलाई बढाइरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने चलचित्र विकास बोर्डले शनिबारसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। हामीले तपाईँहरूलाई अगाडि नै भनेको थियौँ कि फिल्मको निर्माण टिमले 9 दिनसम्मको अर्थात् शुक्रबारसम्मको अफिसियल कलेक्सन 1 करोड 10 लाख सार्वजनिक गरेको थियो। निर्माण टिमको अनुसार हेर्ने हो भने यो फिल्मले शनिबारसम्म लगभग त 1 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो। चलचित्र विकास बोर्डले यो फिल्मको शनिबारसम्मको अफिसियल कलेक्सन 1,14,35,206 रुपियाँको ग्रस कलेक्सन सार्वजनिक गरेको छ। निर्माण टिमको तथ्याङ्क अनुसार भन्दा यो फिल्मको कलेक्सन 5-6 लाख मात्रै कम आएको छ र यो फिल्मलाई शनिबारसम्ममा 40,234 जनाले हेरेका छन्।
र यो फिल्मले हिजो 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 1 करोड 20देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन निर्माण टिमको अनुसार गरेको छ भने चलचित्र विकास बोर्डको अनुसार हेर्ने हो लगभग त 1 करोड 20 लाख हाराहारीमा रहेको बुझिएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ र आज 12औँ दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने लगभग त 5देखि 8 प्रतिशतको देखिएको थियो। दिउँसो अकुपेन्सी लगभग 10देखि 12 प्रतिशतको देखियो भने इभिनिङ सोमा अकुपेन्सी लगभग त 15% हाराहारीमा देखिएको छ र नाइट सोमा पनि यो फिल्मको अकुपेन्सी हेर्ने भए 10देखि 15 प्रतिशतकै देखिएको छ। यसै कारणले गर्दाखेरि आज 12औँ दिन पनि गोबर गणेश फिल्मले बक्स अफिसमा लगभग त 3देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको कलेक्सन अब भोलिदेखि बिहिबारसम्म बढ्ने सम्भावना देखिरहेको छ। भोलिदेखि डिल डे सुरु हुनेछ। डिल डेहरूमा गएको हप्ता जसरी नै यो हप्ता पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। अब यो डिल डेहरूमा यो फिल्मको कलेक्सनमा कतिको ठुलो जम्प देखिन्छ त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ गएको शुक्रबार प्रदर्शनमा आएको चलचित्र परिवर्तन फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुशील श्रेष्ठ, अञ्जना बराइली, सरोज खनाल, करिश्मा मानन्धर, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परिवर्तन गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100देखि 130वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा सुरुवातको समयमा त राम्रै सोज पाएको थियो, तर आजको दिनसम्म आइसक्दा यो फिल्मको सोजहरू निकै नै कम भइसकेको छ। यो फिल्म एक्सन र सोसल ड्रामामा आधारित रहेको छ र जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट राम्रै रेस्पोन्स चाहिँ मिलिरहेको छ। तर अफसोस बक्स अफिसमा जति कलेक्सन गर्छन् अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्मको अफिसियल कलेक्सन भने चाहिँ सार्वजनिक भएको छैन। अब आउने सोमबार मात्र चलचित्र विकास बोर्डले यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। तर हामीले बुझ्नमा आएअनुसार यो फिल्मले हिजो 3 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्ममा लगभग त 20देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गरिसकेको छ। आज चौथो दिन पनि यो फिल्मको कलेक्सन कमजोर नै छ भन्दा फरक नपर्ला। बिहानको ओभरअल अकुपेन्सी हेर्ने 5देखि 7 प्रतिशतको मात्र देखिएको थियो। दिउँसो अकुपेन्सी 10 प्रतिशतभन्दा माथि देखियो भने अहिले इभिनिङ सोमा पनि लगभग त 10देखि 15 प्रतिशतको मात्र अकुपेन्सी देखिएको छ र नाइट सोमा पनि फिल्मको अकुपेन्सी लगभग 10 प्रतिशतभन्दा माथि जाने देखिरहेको छ। तर बिर्तामोडको वान स्टप हलमा भने चाहिँ फिल्मको अकुपेन्सी आजको दिन 50 प्रतिशतभन्दा माथि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज चौथो दिन परिवर्तन फिल्मले बक्स अफिसमा लगभग त 3देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको कलेक्सन अब भोलिदेखि बिहिबारसम्म बढ्ने सम्भावना देखिरहेको छ। अघि नै मैले भनिहालेँ भोलिदेखि डिल डे सुरु छ। यसै कारणले गर्दाखेरि हाफ प्राइसमा पब्लिकहरूको ठुलो सङ्ख्या हलमा फिल्म हेर्न आउने गरेका छन्। यसै कारणले गर्दाखेरि यी दिनहरूमा यो फिल्मको कलेक्सन बढ्ने सम्भावना भने चाहिँ देखिरहेको छ। अब यो डिल डेमा परिवर्तन फिल्मको कलेक्सनमा कतिको ठुलो जम्प देखिन्छ या देखिँदैन त्यो त हामी भोलिदेखि थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू गोबर गणेश, परिवर्तन र साथै केही सीमित हलहरूमा चलिरहेको भाइरल गोर्खे र मिरमिरे फिल्मको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि चारवटा हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।